पेन्सन थाप्नु जाने बेलामा उहाँको छोरालाई 5 भाइ भए पनि मलाई लिएर झर्नुहुन्थ्यो। त्यतिखेर हिँड्दाखेरि हाम्रो बडाउले के भन्नुहुन्थ्यो भने ऊ त्यो खुवालुङ भन्ने, खोकवालुङ भनेर त हाम्रो बान्ता भाषा चाहिँ खोकवालुङ भन्ने, खोकवालुङ भनेको चाहिँ तपाईँको त्यो के अरे खोक भनेको चाहिँ काट्ने, अन्त वा भनेको चाहिँ पानी हो के अरे होइन, लुङ चाहिँ ढुङ्गा नै हो। त्यहाँ चाहिँ तपाईँको खुन दिने खालको ढुङ्गा अरे त्यो। त्यो के भन्नुहुन्थ्यो उहाँले भने पहिला 3 जना दाजुभाइ र एउटा चेली आएको रे तलबाट निस्केको।
तलबाट निस्केको,
अब तपाईँको जेठो चाहिँ आएर चाहिँ उनीसँग चाहिँ तपाईँको ऊ थिएछ के अरे त्यो क्याकी चरा क्या हाम्रो बान्तावा के होइन क्याकी, हाम्रो राई भाषाबाट चाहिँ त्यसलाई सिकेकुवा भन्छ।
जुरेली कि क्या, जुरेली भन्छ के
अनि त्यो हाम्रो मुन्दुममा सिकेकुवा र पेन्डुवा भनेर एउटा त्यो आउँछ क्या तपाईँको त्यो मुन्दुममा। अनि त्यो जेठोसँग चाहिँ त्यो क्याकी रहेछ। त्यहाँ आए पछाडि त्यो क्याकीलाई चाहिँ काटेर भोग दिए पछाडि ढोका खुलेछ अरे।
काटेर।
ढोका खुले पछाडि जेठो तरेर गइगयो। माइलोको पालो आयो, माइलोसँग बहिनी साथमा थिएछ। अब ए दाजु म त यतै अड्किएछ भनेर भने चाहिँ पारीदेखि दाजुले के भन्छ, अब त्यसो भए त्यहाँ त भोग दिनुपर्छ, भोग नदिकन चाहिँ आउन मिल्दैन, त्यो ढोका खुल्दैन। त्यो भएको हुनाले के दिन्छस् त भोग भन्दाखेरि बहिनी तिम्रो कान्छी औँला मलाई देऊ न भनेर भनेछ बहिनीलाई माइलोले। अनि कान्छी औँला बहिनीले दियो, दिए पछाडि यहाँ चाहिँ तपाईँको काट्यो या दुलो पार्यो के गरेर त तपाईँको खुन त्यहाँ दियो। खुन दिएपछि ढोका खोल्यो पनि तर्यो। तरेर जाँदाखेरि तपाईँलाई त्यो चेलीको चाहिँ खुन रोकिएन। जाँदा जाँदै कोलाको पत्तामा खसेछ। कोलाको पत्तामा खसेपछि त्यो कोलाको पत्ता चाहिँ बाख्राले खायो। अनि बाख्राले खाए पछाडि चेली पनि बितिन्। त्यो अहिलेको चाहिँ विज्ञानको युगमा चाहिँ बढी ब्लिडिङ भएर बितेको होला सायद। अब त्यही कारणले गर्दाखेरि तपाईँको यो बाख्रा नखाने राई जातिहरू भनेर चाहिँ उनीहरूले चाहिँ तपाईँ ब्यान्ड गरे, बाख्रा खानु हुँदैन है, हाम्रो चेली चाहिँ यस्तो हाम्रो चेलीको खुन खाएको, त्यो भनेर बाख्रा खानु छुनु हुँदैन, चलाउनु हुँदैन, हाम्रो पितृ कार्यमा चलाउनु हुँदैन भनेर भने। अब त्यस पछाडि चाहिँ कान्छो आयो, कान्छोको पालो आयो, कान्छो एक्लै रहेछ। अनि त्यहाँबाट कान्छोले भन्यो, ए दाजुहरू म त यहाँ रोकिए त के गरौँ भन्दा त्यहाँ त भोग दिनुपर्छ, अब तँसँग केही छ भनेर केही पनि छैन, लु त्यसो भए त त्यतै बस, त्यता पनि त अटाइहाल्छस् भनेर कान्छो चाहिँ यता बसेछ। अनि ती दुईटा दाजुहरू चाहिँ निक्लेछन् क्या तपाईँको। कान्छो चाहिँ यतैतिर बसेर अहिले तपाईँको जुन थारू, धिमाल, कोचे, मेचे यिनीहरू चाहिँ तपाईँको कान्छो किराँती भनेर चिनिन्छन्। अनि मलाई चाहिँ के लागेको भने यी ब्राह्मणहरू छेत्रीहरूले चाहिँ तपाईँको उनीहरूको सक्नेहरूले चाहिँ बनारसतिर गएर श्राद्ध गर्छन् होइन। अनि कसैले चाहिँ तपाईँको यहाँ विष्णु पादुका भनेर चाहिँ यहाँ बराह क्षेत्र छेउतिर गएर गर्छन्, अलिक गरिब दुखी चाहिँ गएर त्रियुगातिर पनि गर्छन्। भन्दाखेरि मलाई पनि के लागेको भने एकपटक हामी पनि त्यो खुवालुङमा गएर दिवापा गर्नुपर्छ भनेर मेरो चाहिँ सोच के आएन। तर त्योभन्दा अगाडि नै यिनीहरूले चाहिँ ध्वंस विध्वंस गर्ने खालको वातावरण सिर्जना हुँदै गरेको। अब बजेट छुटिएको छ त्यो खुवालुङ फुटाउनुको लागि भन्ने खालको कुरो छ। यिनीहरूले जबरजस्ती त्यो हाम्रो खुवालुङलाई चाहिँ सिद्ध्याउने विचारमा पुगेका छन्। कतिपय किराँतीहरू चाहिँ तपाईँको यो हातमा लड्डु देखाएर त्यो लड्डुतिर पनि कतिपय चाहिँ तपाईँको लालैत भएर चाहिँ त्यतातिर फुटाउँदाखेरि हुन्छ, यो बाटो बनाउनु पर्छ, यो देश विकास गर्नुपर्छ भनेर भन्छ। तर आफ्नो संस्कृति मासेर देश विकास गरेर राम्रो र उत्तम चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
यो खुवालुङ भनिन्छ, खोवालुङ भनिन्छ होइन।
खुवालुङको बारे
हाम्रो मुन्दुमा आउने मुख्य खोवालुङ भन्छ, हाम्रो उसबाट चाहिँ खोवालुङ भन्छ। यो चाहिँ हाम्रो मेन चाहिँ यो दोहाहरू हुन्छ नि, के अरे
रवेन
रवेन भन्छौँ हामी होइन, त्यो चाहिँ नाच्नेहरू। तिनीहरूले चाहिँ जुन चाहिँ अब मान्छे बित्यो, बितेपछि उसको त्यो छाया भन्छ नि होइन, अलावा लावा लावा भन्छौँ हामी त, त्यसको पार्थिव शरीरको त्यो उसको सातो खोज्न चाहिँ त्यो ढुङ्गामा जान्छ
लावा सातो हो,
मुन्दुममा।
मुन्दुमबाट त्यो ढुङ्गामा गएर चाहिँ त्यहाँबाट खोजेर निकालेर उनीहरूले चाहिँ कहाँ लाने हो पत्ता लगाउँछन्।
मुन्दुमबाट त्यहाँ
त्यो मुन्दुम भाषाहरू नेवारलाई तल भन्छ। त्यही मासतिर हुन्छ, आफ्नो आफ्नै क्षेत्र छ, आफ्नै नाम छ।
हो।
त्यसलाई चाहिँ त्यो चाहिँ अलिक सिमाना जस्तो राखिएको छ क्या। त्यो चाहिँ त्यो अर्को कथा हो, त्यो लिङ्किङ नै छ, त्यसमा लिङ्क नै छ। त्यसले चाहिँ त्यो खासमा हामीले चाहिँ फुटाउनु चाहिँ हुँदैन भन्ने मेरो पनि एउटा तर्क हो। तर यहाँ अब यस्तै छ, अब मान्छेलाई हराउनुको लागि निम्ति चाहिँ सबै उसको धर्म संस्कृति हराउँदै लाने हो, त्यो पछि मात्रै मान्छे हराउँछ।